मैले जीवनमा धेरै कुराहरूको बारेमा उहाँसँग मैले इनसाइड आउटसाइड बसेर उहाँलाई मैले अध्ययन गरेको थिएँ। जुन टाइममा रेडियो इन्डस्ट्रीमा एउटा बिरलै नाम आउँथ्यो, उहाँलाई चाहिँ हामीले रेडियोको मार्फत चाहिँ सुन्ने गर्थ्यौँ। त्यतिखेर प्रभात रिमाल भन्ने बित्तिकै हामीले उहाँको आवाजलाई कपी गर्ने कोसिस गर्थ्यौँ र जुन आवाज नेसनल इन्टरनेसनल डकुमेन्ट्रीहरूमा चाहिँ त्यति नै फेमस पनि रहेको छ, एडहरूमा पनि त्यति नै फेमस रहेको छ। आज हाम्रो यस स्टेजमा तपाईँहरूको लागि आफ्नो जीवनको अप्स एन्ड डाउन र आफ्नो जीवनको सक्सेस र अनसक्सेस कुराहरूलाई चाहिँ लिएर जुन सेयर गर्दै हुनुहुन्छ, यो हाम्रो लागि एकदमै प्रिभिलेज हो। So without delay, I would like to call up on the stage the one and only Mr. Prabhat Rimal. And
Thank you so much for that huge introduction. Wow, ladies, I'm already on board. I'm ready to fly with you. Never been in such a huge mass of such a beautiful girls in my entire life. I feel so privileged. Thanks to the organizers. Well, I know I was given a time of 15 minutes, and that is going to be quite a challenge for me to put everything together, whatever that went through in my life, in my past, and whatever I'm doing at present. So त्यसैले यो 15 मिनटलाई म यसरी राख्न चाहन्छु। अलिकति मेरो यो फोटो राखिदिएको थिएँ, त्यसको लागि धन्यवाद। कमसेकम तालु छोपिदिएको छ यसले मेरो, नत्र मान्छेले मलाई सोध्थे, तपाईँले आफूलाई व्याख्या गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? मैले भने अब धेरै लामो समय लिन्न, म यति मात्र भन्न चाहन्छु, I'm bold, I'm bald, I'm blunt. I'm made of three B's, होइन, बोल्ड, बाल्ड एन्ड ब्लन्ट। यी तिनवटा शब्दले मलाई चाहिँ बयान पनि गर्छ र म त्यही हो। त्यसैले म सबभन्दा पहिले जुन एउटा उड्ने सपना बोकेर आजको दिनमा एज अ एयर होस्टेस क्यारियरलाई चाहिँ चुज गरेर तपाईँहरू जसरी अगाडि बढ्न खोजिरहनु भएको छ, त्यसमा दुई चारवटा कुराहरू म तपाईँहरूसँग राख्नु पर्छ। मेरो बारेमा धेरै जान्नु पर्दैन, उहाँले अहिले भनिसक्यो, रेडियो टेलिभिजन यताउता आवाज आवाज बेचेर खाइरहेको मान्छे म हो। सो अहिले पनि भोइस अफ नेपालमा सुन्नुभयो भने त्यो आवाज मेरै हो, होइन? तर पनि यो सबै चिज गर्दाखेरि लाइफमा एउटा चिज तपाईँहरूले दिमागमा के राख्नु पऱ्यो भनेर भन्दाखेरि, सबभन्दा पहिले तपाईँ के गर्नुहुन्छ? जागिर खान जानुहुन्छ हो, सही हो? हात उठाउनुहोस् को कोजना अग्री गर्नुहुन्छ। वाओ, खुसी लाग्यो, तर दुःख पनि लाग्यो। खुसी यो मानेमा लाग्यो कि तपाईँले जागिर खाने सपना देख्नु भएको छ, त्यसको लागि केही न केही तयारी गर्नुभएको छ। दुःख यो मानेमा लाग्यो कि मलाई लाग्छ म कहिले पनि जागिर खाइनँ। मैले जब कि जागिर खाएँ पनि मैले सधैँ सधैँ के गरेँ भनेदेखि म काम गर्न गएँ। त्यसैले जागिर खान होइन, काम गर्न जाने पनि बानी बसाल्नुहोस्। जागिर खाने मान्छेले महिना कुर्छ, जुन दिन तलब आउँछ त्यो दिन एकदम खुसी हुन्छ, त्यसको 15 दिनसम्म अनुहार चाहिँ पुरै पूर्णिमा लगाइरहेको हुन्छ। अनि 16औँ दिनबाट बिस्तारै अँध्यारो हुँदा हुँदा 29 दिनसम्म आइपुग्दाखेरि त्यो अँध्यारो भएर देख्दै नहुने हुन्छ। त्यसैले मैले तपाईँहरूलाई के भन्न आउँछ भनेदेखि, हेर्नुहोस्, हामी पनि we fly very frequently, यति फ्रिक्वेन्टली हामी फ्लाइ गरेर हुन्छौँ, यति धेरै एयरहोस्टेसहरूसँग हाम्रो एकदम स्विट एन्काउन्टर्सहरू हुन्छ, होइन? सो त्यसले गर्दा के छ भनेर भन्दाखेरि तपाईँ सर्भिस इन्डस्ट्रीमा हुनुहुन्छ र सर्भिस इन्डस्ट्रीमा बसिसकेको च्यालेन्ज अथवा कुनै पनि इन्डस्ट्रीमा सबभन्दा ठुलो च्यालेन्ज चाहिँ के भन्दा, सबभन्दा पहिले म तपाईँलाई त्यही रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरू कृपया काम गर्न जानुहोस्, जागिर खानलाई होइन। ढुक्रै पारेर हेर्ने हो भने पनि हामी भन्छौँ नि, जा गएर गिर भनेको गएर तपाईँ सिद्धिने हो कि अथवा काम गरेर। रह्यो कुरा पैसाको, सबैलाई चाहिन्छ, पैसा नभए हुँदैन। र जसले काम गर्यो त्यसको पछाडि पैसा दौडेर आउँछ। जागिर खाने मान्छे अगाडि पैसालाई लहटिरहेको हुन्छ। That makes a difference. र अर्को लाइफमा हामीलाई अचिभमेन्ट सँगसँगै के गर्न मन लाग्छ भनेर भन्दाखेरि फेमस हुन मन लाग्छ, होइन? Everybody wants to become famous. Like for example, तपाईँहरूको इन्डस्ट्रीबाट I see Vijay is not here, he's coming, must be. He's famous, he's an actor, he's a pilot, he's a flyer, he's a blogger, he's everything. I know you probably think about Sandeep Chetri. I know he's a stand-up comedian, he's a very famous comedian. So he's also going to be here. तर to become Sandeep Chetri or to become Vijay Lama. Imagine the amount of time and effort they have put in the past, which was never visible to any of us until and unless they came out of the group. एउटा भिडबाट बाहिर निस्केपछि मात्र हामीले चाहिँ उहाँहरूलाई चाहिँ देख्यौँ र त्यसपछि मात्र फिल भयो, वाउ, हामी पनि त्यस्तै भन्ने। So everybody wants to become famous because you know that once you're famous, then you can earn. तपाईँले फेरि कमाउनु पनि सक्नुहुन्छ, होइन? सो त्यसले गर्दाखेरि to become famous, what you need to do? तपाईँलाई के लाग्छ भने जो मान्छे फेमस भयो, हिजो रातिसम्म के पनि थिएन, आज if you want to know about Sandeep Chhetri, I know him very well. He's like my brother. When Sandeep came for interview in Kantipur FM, I rejected him. He still remembers that. I rejected him on a ground saying that, hey, bhai, pugyo talai radio. You have done enough of radio. He was with the radio too. You know? I said, I won't take you. Ma linna talai. Go explore. Better platform than this. So he went out to see the other platforms and finally ended up in television. Look at him. Where is he now? कहिलेकाहीँ लाइफको त्यो खालको रिजेक्सनहरू त्यसले मलाई एकदम गाली गर्छ, मलाई यसले चाहिँ रिजेक्ट गरे हो भनेर, you know? But I just take it because कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, because कहिलेकाहीँ त्यो इगो पनि होला, प्रभात रिमालले मलाई रिजेक्ट गर्यो, म देखाइदिन्छु भनेर देखाइ पनि दियो, होइन? Which is fine. तपाईँ त्यो कन्डिसनमा हुनुहुन्छ कि हुनुहुन्न? सो त्यसले गर्दाखेरि next thing we would like to be a popular. तर पपुलर बन्ने तरिकाहरू छ। How many of you are there in a TikTok? Raise your hand. I'm there. I'm there. How many of you have an account in TikTok? Yeah, come on. Yes, right? Yeah, and I think the rest you would at least follow or see your friends doing TikTok, right? I do very frequently. 007 Rimal, that's James Bond number is mine. I'm there with that identity. There are some characters who are already famous. Agree? Right, for example, I mean, who probably would not know like about Reshma Ghimire, right? Otherwise, what she was? She was a nurse, right? Now she's quite a famous character. But the challenge is still there. How successful she's going to be, the challenge is still there. You know, once the Sunny Leone was more popular than Priyanka Chopra, once upon a time, right? But maybe not now. Now Priyanka is like way ahead, right? And there are some characters in TikTok who has million plus views and everything. They are famous too. But I wonder for how long. I'm just trying to indicate a character. I won't name the person because it won't be good in public places. But she came out with a stand-up comedy and she got into like all those words which we feel that normally shy to speak out, right? She spoke your hearts and minds out. You liked her so much. And she crossed the million viewers, right? Now she's become a famous now. She's all over. I can see that people taking pictures with her, selfies with her, and everything. I also wish her all the best for her life. But just wondering, she did that bang with such words. She has reached to that end. I wonder now what is next for her to have another million hits. So you can always choose. थोडा खाना बनारस जाना। थोरथोरै गरेर खायो भनेदेखि रक्सी पनि लिभरलाई ड्यामेज गर्दैन। You can keep drinking till you die, right? So त्यसले गर्दा के हुन्छ भने लाइफलाई अचिभ गर्ने कुरामा you need to be very careful. And few other things I would like to share with you. The first thing, हाम्रो अचिभमेन्टको एउटा सबभन्दा ठुलो समस्या, हाम्रो ठुलो शत्रु भनेको के हो? भात हो। भात, प्रभात होइन। तपाईँलाई लाग्छ भात कसरी दुश्मन भयो? नेपालीहरूको राष्ट्रिय खाना दाल भात तरकारी, जिउधन सरकारी, दाल भात पावर 24 our, होइन? तपाईँलाई थाहा छ भात संसारकै सबैभन्दा महँगो ग्रेन हो, जुन चाहिँ संसारकै एउटा गरिब राष्ट्रको मान्छेहरूले 3 थाल नखाइकन पुग्दैन। बिहान भात भुजा जिउनार हुन्छौँ, दिउँसो फ्राइड राइस खान्छौँ, बेलुका भात हसुर्छौँ, होइन? अनि यो भात खाने देशमा के हुन्छ अर्को?
भुखमरी हुन्छ, जुम्ला हुम्लामा चाहिँ हरेक वर्ष भुखमरी हुन्छ, थाहा छ कि छैन? पढ्नुभयो होला होइन? तर यो संसारको एउटै मात्र यस्तो भुखमरी हो जुन भुखमरीबाट आजसम्म एकजना मान्छे पनि मरेको छैन। कोही मर्या थाहा छ? बुझ्दै जाँदाखेरि के रहेछ भनेर भन्दाखेरि त्यो भुखमरी होइन, त्यो भातमरी रहेछ। जुम्लाबाट 40 रुपियाँ किलोको चामल प्लेनमा उडेर 400 रुपियाँमा किनेर 3 थाल नखाएसम्म उहाँहरूको भोकै नमेटिने। छेउमै पाइने गहुँ, जौ, फापर, हरियो सागपात यताउता नखाने। त्यो भातसँगको अफिलिएसन यस्तो छ, भात खाएपछि निन्द्रा लाग्छ आरामले। त्यो निन्द्रा होइन, त्यो माड लाग्यो, माड। यसो सोध्छु कहिलेकाहीँ रोटी खाएर इन्डियनहरू कहाँ पुगिसक्यो, चाउचाउ खाएर चाइनिज कहाँ पुगिसक्यो, भात खाने भाते नेपाली जस्ता तस्तै होइन। मेरो यो भातसँगको दुश्मनी गजब छ। म एक छाक मात्र भात खान्छु, बिहान यति भात मेरो शरीरमा नजानुहोस्। म पुरै एभ्री डे म 2-2.5 घन्टा एक्सर्साइज गर्छु होइन। मेरो एज 52 र आजसम्म म नेपालको संसारकै 3वटा ठुलो रोगबाट बचेको छु म। हाई ब्लड प्रेसर, सुगर र राष्ट्रिय रोग ग्यास्ट्रिक, राइट? यो तिनटै रोग मसँग छैन। मैले तपाईँलाई यो भातको कुरा राख्दा I'm trying to relate this with your food. हाम्रो फुड हेबिट नराम्रो छ, please take it, because I don't want see you just as an air hostess with a cosmetic beauty. यता नि लुट पोत्या छ, उता नि पोत्या छ, यता नि लाछ। नो, पपाया क्रिमको सट्टामा म भन्छु पपाया खानुस्, पपायालाई यहाँ पुर्याउनुहोस्, यहाँ दलेर मात्र हुँदैन, कति दिन दल्ने? अनि तपाईँको ब्युटी यहाँसम्म मात्रै, त्योभन्दा तलतिर के छ थाहै छैन। First of all I would like to request, यदि तपाईँलाई लाग्छ तपाईँको पर्सनालिटी यदि कतैबाट सुरु हुन्छ भने it's your look, it's how do you look, right? कस्तो देखिनुहुन्छ त, कस्तो देखिनलाई तपाईँले खाएको चिज पनि राम्रो हुनु पऱ्यो। The food that you eat, it has to be a good food. भात कम गर्नुहोस्। आमा बाउको होइन घरमा हुनुहुन्छ, आमाको रेस्टुरेन्ट बाउको लजमा बस्नुहुन्छ अहिले पनि होइन। अलिकति भात कम गरिदिनुहोस्, घरमा पैसा पनि बच्छ। खाँदाखेरि सकेसम्म सस्तो खाना खानुहोस् जसले तपाईँलाई शरीरको लागि राम्रो गर्छ। पिठो खानुहोस्, पापड खानुहोस्, जौ खानुहोस्, ढिँडो खानुहोस्, शरीरको लागि झन् राम्रो छ। Tell me, how many of you seriously, honestly ask yourself, have an apple a day? दिनको एउटा एप्पल कसले खानुहुन्छ? वाउ। अब now number is reducing. अघि जति हात उठाएको थियो अब घट्दैछ। सो यतिजनामा मैले देखेँ 5जनाले खानुहुन्छ। एन्ड हामीले पढायो हो सानैदेखि, an apple a day keep doctors away. But it seems like you love doctors. You should be loving pilots, right? So, food habit. दिनका दिन हरियो सागपात कतिजनाले खानुहुन्छ? दिनका दिन, every day, right? I see like more hands being raised. हो, पानी त टन्नै खानुहुन्छ होला होइन? Thanks, सबै त्यो सार्वजनिक शौचालयलाई म विशेष धन्यवाद दिने गर्छु, त्यसले मलाई पनि बचाउँछ। I'm also frequent, एकदमै धेरै पानी खाने मान्छे, ड्राइभ गरेर आउँछु, कहिलेकाहीँ त गाडी नै छोडेर जाउँ जस्तो लाग्छ। The next thing is, दिनमा नखाइकन नहुने नेपालको अर्को एउटा राष्ट्रिय खानेकुरा झालमुरी र पानीपुरी कतिजनाले खानुहुन्छ? हात उठिसकेको थियो, उठिसकेको, उठाउनुहोस्, उठाउनु, लाज नमान्नुहोस्। के छ भने भन्दाखेरि चाहिँ welcome विजय होइन। सो त्यसले गर्दाखेरि तपाईँलाई let Vijay welcome. Hi man, it's okay, no problem. Flight is on time, captain, no problem. So this is how it goes. The food we are eating is not right. Please change your food habit. यति धेरै नुन खान्छौँ, नुन खाएर झोक्राइसक्यो नेपालीहरू। म त्यही सब झोक्राएर देख्छु। अनि त्यही पपाया दलेर मात्र अलिकति राम्रो देखिएर। You know, 5 grams of salt is enough for a day. 5 grams of salt. हाम्रो के हुन्छ, भात एउटा छोटो दालमा नुन, तरकारीमा नुन, अचारमा नुन, त्यति हाल्न हाल हाल्न हाल, खुर्सानी पनि हाल, यो पनि हाल, ओ पानीपुरीवाला भैया हाले थोडा डालो डालो, होइन?
त्यो डालो डालोमा यति धेरै हालो तपाईँहरूले कि तपाईँहरूको यो जुन ब्युटी छ, it might just get worn out in next 5 to 7 years. What would you do next? What would you do next? So, number one is correct your food habit. Because food not only do good to your skins, we even call it a food for thought. Swami विवेकानन्दलाई एउटा कथा म भन्छु अहिले एकछिनमा स्वामी विवेकानन्दको। The next thing is, tell me how many of you exercise every day? Well, कमै छ तैपनि मानिदिउँ। I know Vijay, he does it. That's why no wonder he is the most good-looking pilot and hero. He does that. You know, exercise सिधा कनेक्सन। सबभन्दा ठुलो समस्या तपाईँहरूको एजमा के छ? ठ्याक्क ऐनामा गएर हेर्नुहुन्छ, ठिक छ, कर्भ पनि छ, साइज पनि छ, सेप पनि छ, केही चाहिएन लाइफमा। You think that you don't need exercise. Who's gonna spend time, sweating out यताउता, you don't care. तर तपाईँलाई थाहा छ दुब्लो मान्छेलाई मात्र एक्सर्साइज नचाहिने र मोटो मान्छेलाई मात्र एक्सर्साइज चाहिने होइन नि। When you know the fact, why do you ignore? अनि तपाईँलाई त्यो एक्सर्साइज नगरेपछि के हुन्छ भन्ने कुरा म स्वामी विवेकानन्दको एउटा सानो स्टोरी जोडिदिन्छु। उहाँलाई एउटा उहाँको चेलाले आएर दुईवटा किताब अगाडि राखिदिनु भयो। एउटा किताब थियो भागवत गीता, अर्को किताब थियो शारीरिक अभ्यासको किताब। भयङ्कर इम्पोर्टेन्ट चिज हो त्यो। सरी, होइन। यदि तपाईँहरू जो जसले हिन्दू धर्म मान्नुहुन्छ, महाभारतको एउटा क्यारेक्टर याद छ होला, कर्ण भन्ने क्यारेक्टर थाहा छ तपाईँहरूलाई? नभए पनि तपाईँको वरिपरि साथी कर्ण भन्ने त सम्झिनु भयो होला नि त। कर्ण कसको छोरा? कुन्ती पुत्र। कर्णको बाउको सूर्य। कहिले बिहे भएको थियो उनीहरूको? 5000 वर्ष अगाडि छ। हामीलाई त्यो विदेशी आएर भन्नुपर्छ कि लिभिङ इन भनेको चाहिँ हामी कहाँ चले आयो पर्दैन। समस्या के भने हामी एक्सप्लोरै गर्दैनौँ, हामीसँग भएको राम्रो चिजहरू नै हेर्दैनौँ, बाहिरबाट आयो भने सबै चिज राम्रो होइन। अर्को चिज के लाग्छ, हामी कन्जर्भेटिभ छौँ, एकदमै कन्जर्भेटिभ छौँ हामी, होइन? हाम्रो सोसाइटी कन्जर्भेटिभ छ। अग्री? I disagree. समस्या यही छ। कसरी कन्जर्भेटिभ? हाम्रो कन्जर्भेटिभ हुनु नहुनु चाहिँ यहाँ हाम्रो लाइफस्टाइल चाहिँ केसँग रिलेट गर्छौँ भनेदेखि रिलेसनसिप, सेक्स यताउता सबै चिजलाई राखेर हेर्छौँ। भगवान्को दरबारमा उर्वशीले चाहिँ त्यहाँ रम्बा नाच्थ्यो, भगवान् रक्सी खाएर हेर्थ्यो। डान्स रेस्टुरेन्ट त्यही होइन, सीता र गीता नाच्छ, अनिल र सुनिल खाएर हेर्छ। हामी कन्जर्भेटिभ छौँ। श्रीकृष्ण भगवान्ले 16,000 गोपिनीसँग रासलीला रचाउनु भयो। हामीले 16 जनासँग पाउने कि नपाउने? एटलिस्ट मन्दिरको टुँडालमा इरोटिक कार्भिङ्सहरू तपाईँहरूले देख्नुहुन्छ। हामी कन्जर्भेटिभ देख्नु भएको छ इरोटिक कार्भिङ्सहरू? हनुमान ढोका जानुहोस्, कुनै पनि मन्दिरमा जानुहोस्, इस्टर्न उसको फिलोसफी चाहिँ तपाईँको चाहिँ त्यत्रो कोकशास्त्र हाम्रै हो, होइन? हाम्रो भगवान्हरूलाई हेर्नुहोस्, कुनै पनि भगवान्ले यहाँ माथि लुगा लगाएर देख्नु भएको छ? कुनै पनि भगवान्ले लुगा लगाएर देख्नु भएको छ? त्यो पनि सबै भर्खर क्लब गरेर आयो जस्तो सिक्स प्याक र यहाँ पुरै ट्राइसेप र बाइसेप छ। गणेश बाहेक, गणेश बाहेक होइन, गणेश बाहेक। हाम्रो देवीहरूले लगाएको लुगा देख्नु भएको छ? कति सेक्सी छ, टाइट फिटिङ, यता नि टाइट उता नि कर्भ पनि देखिएको छ पुरै। त्यो बप्पी लहरीको गीतमा नाचीहरूलाई जस्तो थियो। हामी कन्जर्भेटिभ। महादेवको चाहिँ जुन चाहिँ अर्धनारेश्वरको मूर्ति छ, त्यसले गे र लेस्बियन्सलाई चाहिँ रिप्रेजेन्ट गर्छ। यो हामीलाई नयाँ कुरा हो र? होइन। समस्या के भने हामी खालि एक हिसाबले मन्दिर देख्यो भने खालि ढोग्ने, टिका लाउने, त्यो पनि यङ उमेरमा मऱ्यो भने ए मलाई टिका लाउँदैन, पढ्नै पढ्दैनौँ हामी। धार्मिक ग्रन्थ पढ्नु त हामीलाई पाप जस्तो लाग्छ अहिलेलाई, होइन? अनि यसो व्रत बस्ने, किन व्रत बस्ने, नारी अधिकारको चाहिँ ऊ भयो, व्रत बस्नुहोस् न, तपाईँलाई फाइदा हुन्छ यार, तपाईँको मिसिनलाई एक दिन भए पनि आराम हुन्छ। म बस्छु एज अ केटा भएर व्रत।
म त्यहाँ भन्दिनँ कि मेरो पुरुष अधिकार हनन भयो भनेर। त्यसैले यो चाहिँ मैले कहाँनिर लगेर जोडिरहेको छु तपाईँलाई भनेर भन्दाखेरि पोजिटिभिटीसँग। बी पोजिटिभ, ब्लड ग्रुप होइन फेरि, होइन? You got to be positive in life in terms of everything. You know that my time is running out because I was only given 15 minutes. I've already crossed that. मलाई त दिनभरि बोल्न दियो भने बोल्न सक्ने मान्छे म। तर एनिवे, तर यति कुरामा पनि मैले तपाईँहरूलाई जुन कुरा भनेँ, मेरो रिक्वेस्ट चाहिँ अहिले पनि तपाईँहरूलाई के छ भनेदेखि, र अन्त्यमा आएर म एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ नुन बन्ने कि सुन बन्ने त्यो सोध्नुहोस् आफूलाई। एउटा चिज दिमागमा के राख्नुहोस् भनेदेखि, सुन बिना जिन्दगी चल्छ, नुन बिना चल्दैन। त्यसैले आफूलाई नुन बनाउने कि सुन बनाउने तपाईँको हातमा छ यो, होइन? र तपाईँ जुन सर्भिस इन्डस्ट्रीमा गइरहनु भएको छ, त्यो सर्भिस इन्डस्ट्रीमा तपाईँले व्यवहार गर्नुहोस्, व्यवहारले विश्वास जित्नुहोस्, अनि त्यो विश्वासमा तपाईँको व्यापार पनि हुन्छ, होइन? र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, कहिले पनि मलाई हेरेर तपाईँ म बन्ने कोसिस नगर्नुहोस्, विजय बन्ने कोसिस नगर्नुहोस्, अथवा सन्दीप छेत्री बन्ने कोसिस नगर्नुहोस्, अथवा चाहिँ हाम्रो नेपाल आइडलको गौडजी हुनुहुन्छ उहाँ बन्ने कोसिस नगर्नुहोस्, किनभने तपाईँ बन्न सक्नै हुन्न। तर तपाईँ के बन्न सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ you can be a better than anybody that you look upon to, होइन? तपाईँलाई लाग्छ फर इक्जाम्पल जस्तो प्रियङ्का चोपडा तपाईँको फेभरेट हो भने you can never be a Priyanka Chopra, but you can be an actress and be better than Priyanka Chopra. That's what you have to keep it in your mind. So with this small request, मैले धेरै समय पनि पाइनँ, सो त्यसैले गर्दाखेरि यो बोरिङ भाषणलाई म छोटो पार्दै तपाईँलाई एउटै चिज म भनिदिन चाहन्छु। एउटा मैले फेमस सेइङ, त्यसले मेरो लाइफमा एउटा ठुलो इम्प्रेसन लिएर आएको छ। म सानै हुँदाखेरि पढाएको थिएँ कतै, we all are born original, please do not die a copy. Thank you so much. Thank you very much.